भन्दाखेरि चाहिँ म अहिले एकछिनमा भन्नेवाला छु। हामी निस्किने बेला चाहिँ पानी परिरहेको थियो, सो अलिअलि थोपा थोपा छ। अहिले चाहिँ परेको छैन, अहिले चाहिँ एकदम राम्रो छ यस्तो। तर क्लाउडी चाहिँ क्लाउडी नै छ यतातिर पनि। अनि हामी चाहिँ आफ्नै गाडी एयरपोर्टसम्म लान खोजेको, सजिलो हुन्छ भनेर। यहाँबाट चाहिँ 1 घन्टा अलिक बेसी छ कि हाम्रो डिस्टेन्स एयरपोर्टसम्मको, त्यही भएर योचोटि चाहिँ आफ्नै गाडी ल्याएर आएको। यस गाइज, हामी चाहिँ सिङ्गापुर घुम्न आएको। भर्खर इमिग्रेसनको कामहरू सब भ्याएर निस्किसक्यौँ हामी चाहिँ। अनि सिमहरू लिएर बसेको। अनि यो हामीसँग चाहिँ यो छ, यो चाहिँ हामीलाई रोयल ब्रुनाई एयरलाइन्सले दिएको। उनीहरूको चाहिँ आज 50th anniversary रहेछ, त्यही भएर यो ललिपप पायौँ हामीले चाहिँ। अब चाहिँ हामी यहाँ एकछिन घुम्छौँ होला, घुम्छ घुम्न थाहा छैन। अब त्यसपछि चाहिँ हामी जान्छौँ हाम्रो होटलतिर। हामी चाहिँ भर्खर इमिग्रेसनबाट निस्क्यौँ। अनि यहाँ चाहिँ अहिले इमिग्रेसनमा चाहिँ टोटल्ली चेन्ज भइसकेछ क्या। पहिला चाहिँ मान्छेहरू बस्थ्यो नि त त्यहाँ, अहिले चाहिँ अनि मैले सोचेको थिएँ लाइनमा बस्नुपर्छ होला भनी सोचेको त यहाँ त सेल्फ आफै गर्नेवाला पो रहेछ, कस्तो सजिलो लाग्यो। तर मैले फर्स्टचोटि भएर गर्न त जानिनँ, अलिकति कन्फ्युज भयो। अनि यहीँको काम गर्ने उनीहरूले सहयोग गर्नुभएको थियो, एकछिनमै काम सकियो। कस्तो सजिलो लाग्यो मलाई चाहिँ। यसो ट्राभल, यतिको ट्राभल गर्न चाहिँ सकिन्छ जस्तो लाग्यो कि। मेरो चाहिँ यहाँ पिम्पल पनि आएछ, के गर्नु। ओके, ठिक छ गाइज, अब चाहिँ हामी उता गएर मात्र भेट्छौँ, होटल गएर। अब हामी होटल जान्छौँ, त्यहीँ गएर भेट्छौँ। त्यसपछि कतै जान्छौँ होला हामी, त्यति बेलाको भिडियो क्याप्चर गर्दैछु, गर्नेवाला छु म है। सो हामी चाहिँ होटलमा चेक इन गरेको, कोठामा जाँदैछौँ। मलाई कस्तो राम्रो लाग्यो, यो चाहिँ नामै भिलेज समथिङ हो कि, अनि पुरा भिलेज टाइपको छ क्या, भिलेजको भाइब आउनेवाला छ। बिचो पाराको भएको छ हामी चाहिँ। यहाँबाट चाहिँ सिटी भ्यू। कस्तो राम्रो हो त्यो टेक्का प्लेस अरे, त्यो बिल्डिङ कस्तो राम्रो लाग्यो मलाई चाहिँ। ल जे होस्, कोठा चाहिँ राम्रो लाग्यो। यो चाहिँ जादु है, यहाँ ढोका खोल्यो, यहाँ बत्ती बल्यो, यहाँ फेरि पुरा लकर पनि रहेछ। के हाल्ने होला लकरमा? यो चाहिँ हाम्रो आजको डिनर। जहाँ गए पनि नेपाली खाना चाहिँ छोडिन्न है, नेपाली र इन्डियन खाना चाहिँ खान्छौँ। सिङ्गापुरमा चाहिँ पब्लिक ट्रान्सपोर्टेसन युज हुने रहेछ, धेरै चाहिँ मेट्रो र बस। अनि त्यही भएर यहाँ चाहिँ सिक्दैछौँ, यसरी सिकाउँदै हुनुहुन्छ त्यहाँ। अनि यहाँ चाहिँ कार्ड टपअप गरेको, मेट्रो कार्ड। यहाँ चाहिँ ड्रेस कोडहरू पनि रहेछ। यो चाहिँ श्री मरियम्मन टेम्पल, यो चाहिँ श्री मरियम्मन टेम्पल चाइना टाउनमा रहेको। कस्तो आनन्द आएको क्या यहाँ चाहिँ यस्तो। मेरो बुढा चाहिँ यहाँ हुनुहुन्छ। कस्तो दामी आर्ट है त्यो चाहिँ। ओहो, गाईहरू नि रहेछ है।
तिम्रो भिडियोले गाई चाहिँ खिचेन नि।
गाई खिचेछ। कस्तो आनन्द आउने है ल क्या। यो चाहिँ मन्दिरको ब्याकग्राउन्ड। कस्तो लागिरहेछ बुढा?
दामी।
दामी लागिरहेछ।
राम्रो रहेछ।
यो चाहिँ युनिभर्सल स्टुडियो सिङ्गापुरमा। कस्तो गर्मी छ हौ, वेदर चाहिँ सेम ब्रुनाईको जस्तो रहेछ क्या। छाता पनि ल्याइएन। यो चाहिँ हामी युनिभर्सल स्टुडियोभित्र छिरिसकेपछिको। कस्तो राम्रो।
यो चाहिँ पहिला पहिला फिल्म कसरी बनाउँथ्यो भनेर देखाएको वाला हो।
This is the emergency broadcast system. The hurricane is now Category 5. Stay away from all windows and extinguish all flames. Repeat, extinguish all flames. Everybody is urged to remain calm. The authorities have the situation under control.
That's the cut. All right, let's reset. Everything goes.
Hey, recruits, maybe a little warning for me next time. Fools, you can't escape Megatron. Reverse thrusters, full power. How we find a way out of here?
हामी चाहिँ भर्खर ऊ त्यस्तो चढेको, ऊ त्यस्तोमा जुरासिक पार्कमा चढेको, पुरै भिज्यो। यता हेर्नु, देखाउनु त बाबा, मेरो बुढा चाहिँ सब भिजेको, पानीले भिजाइदिएर। हामी चाहिँ युनिभर्सल टिकट क्लेम के अरे चलाएको भएर हामी चाहिँ 1 मिनट मात्र वेटिङ टाइम भयो, नत्र 40 मिनटको थियो। एक्सप्रेस पासबाट आएको है हामी चाहिँ। ल अब चाहिँ सुरु भइसक्यो। ए उडेको पनि थाहा नभएर क्या। सो अब चाहिँ मेरो पालो भिडियो गर्ने। यस्तो छ सबै, हामी चाहिँ उड्दैछौँ। यस्तो छ है। हामी चाहिँ उतापट्टि जाने भनेको, तर त्यहाँ हामी वेटिङ टाइम बेसी रहेछ। सो आहा, पानी परिरहेको छ अलिअलि। बच्चाहरूको जस्तो खेल खेलिरहेको छ, तर मजा आइरहेको छ।
मैले छोडिदिएँ फेरि, अब मैले छोडिदिएँ, हामीलाई उड्ने हो।
चिलमा हिँडिरहेको छ मेरो बुढा चाहिँ यहाँ। यहाँ त घुम्ने ठाउँ पनि यति धेरै रहेछ नि आमामा। भिडियो गर्दा गर्दा है, भिडियो मात्रै गरेर हिँड्छु, बोल्न चाहिँ बोलेको छैन। यसरी पानी परिरहेको छ, छाता ल्याइएन हामीले। हामी चाहिँ बल्ल बल्ल युनिभर्सल स्टुडियो घुमेर सक्यौँ। 3 या 4 घन्टा जति लाग्यो होला। एकदम मजा आयो, वर्थ it. फेरि हामी चाहिँ केबल कारमा बुढाबुढीमा चाहिँ हाई युनिभर्सल स्टुडियो भ्याएर चाहिँ हामी केबल कारमा वान राउन्ड ट्रिप मार्न आएको। यहाँबाट चाहिँ सिटीको भ्यूहरू हेर्नको लागि। नेपालमा मैले पहिला कति वर्ष भयो हौ, धेरै वर्ष भयो, 3-4 वर्ष भयो होला नचढेको चाहिँ। मनकामनामा चढेको थिएँ।
3-4 वर्ष?
अहिले
मेरो त 10-15 वर्ष होला।
त्यसपछि अहिले उहाँको चाहिँ 10-15 वर्ष भयो अरे। हामी चाहिँ आज यता आएको छौँ युनेस्को साइडतिर। हाई, आज चाहिँ हामी युनेस्को साइडतिर घुम्न आएको छौँ। पुरै बोटानिकल गार्डन यस्तै होला।
I can't see beach.
यहाँ चाहिँ स्टिङलेस बिच रहेछ। अनि उहाँको चाहिँ ऊ खोज्ने क्रम जारी छ।
पाइएन। भाले पनि छ यहाँ। यो कत्रो कत्रो प्लान्टहरू छ क्या यो चाहिँ। धेरै नदेखेको पहिला चाहिँ, अहिले चाहिँ यत्रो ठुल्ठुलो। पुरै यो चाहिँ स्टिम हाउसभित्र राखेको छ यस्तो पुरा कुल स्टिम। यस्तो चिसो भइरहेछ। गर्मी भइरहेको थियो, बाहिर हिँडेर हिँडेर ठिक्क भयो हामीलाई चाहिँ। पुरै है हेर न। पुरा यहाँतिर चाहिँ प्लान्ट यसरी रोपेको छ। अनि उता चाहिँ आम्मामा के के जान्छ हौ मान्छेहरूले। यस्तो अचम्म तरिकाले बनाउँछ। यो चाहिँ यहाँको स्वान लेक। चाहिँ हामी मर्लायन पार्कमा आएको। अब यस्तो भिड रहेछ नि। चाहिँ अब हामी एकछिन उतापट्टि जान्छौँ। मेरो बुढा यहाँ हुनुहुन्छ। खार खायो क्या हो, अचम्म लाग्यो यहाँ यस्तो भिड देखेर है। रिभर क्रुज पनि रहेछ त्यहाँ। हामी चाहिँ मर्लायन पार्क घुम्नु आएको। धेरै हिँड्नु परेर खुट्टा दुखिसक्यो। फोटो पनि खासै खिच्नु पाइएन, राम्रोसँग खिच्नु पाइएन है।
My God, मेरो अनुहार हेरेको साइनो देखेछ।
यस्तो भिड छ नि, अनि त्यही माथि फेरि यहाँ कस्तो दिमाग नै नआएको क्या फेरि। अब ब्रुनाईको जस्तो वेदर छ भन्ने थाहा हुँदा हुँदा नै छाता पनि नल्याएको, क्याप पनि नल्याएको,
फ्यान।
के गर्नु र, फ्यान पनि छैन, अझ बेजोग छ।
खोइ तिम्रो फ्यान?
अब हामी चाहिँ उता पारी जाँदा।
तिम्रो फ्यान खोइ भन न।
मेरो फ्यान चाहिँ अब किन्न त किनिदिनु भएको थियो, अब घरमै सजाइ बसेछ, बिर्सिएको छु। ठिक छ। यहाँको त्यो तिनवटा बिल्डिङ चाहिँ अलिकति अलिक फेमस फेमस बिल्डिङ हो यहाँको चाहिँ, मरिना बे भन्छ त्यसलाई चाहिँ। हिँड्ने क्रम जारी छ, गर्मी छ, के गर्नु र, सोचेको जस्तो फोटो खिच्न पाइएन।
कस्तो सोच्छु यस्तो।
एटलिस्ट त्यहीँतिरको अलि त्यो यस्तो भिड रहेछ क्या, नत्र त गइन्थ्यो होला। अब यस्तो उस्तो जस्तो सुकै गरे नि खिच्न त खिचिन्थ्यो नि त।
एकछिन सुनेर जानु पर्ला।
यहाँ चाहिँ लाइभ सो हुने रहेछ, पुरा सेटअप छ। आम्मामा कस्तो शीतल भएको। हामी चाहिँ यसो बोटानिकल ग्रुपमा आएको। यो चाहिँ खासै मैले गुगलतिर देखेर, राम्रो रिभ्यू देखेर आएको। यो चाहिँ अहिले एकछिनमा ठ्याक्क 7:45तिर यो लाइटिङ हुन्छ। यसमा चाहिँ कस्तो राम्रो कलर देखाइरहेको थियो कि, त्यही भएर चाहिँ जबरजस्ती भन्ने हिँडेर आइयो। यस्तो मान्छेहरू अगाडि प्याक छ पुरै, आफ्नो आफ्नो ठाउँ रिजर्भ गरिराखेको रहेछ। बल्ल बल्ल पाइयो ठाउँ चाहिँ हामीले।
Your cameras and enjoy the show.
यता देखाउनलाई नि। सो आज चाहिँ हाम्रो लास्ट दिन सिङ्गापुरमा। हामी चाहिँ आज यहाँ आएको यो फोर्ट क्यानिङ एट लन्चमा।
First botanical garden.
यो चाहिँ कस्तो बिहान बिहान आयो भने राम्रो हुने रहेछ क्या, मान्छेहरू बिहान बिहानै आउने रहेछ, आउनुहुन्छ पुरा। यहाँ चाहिँ यस्तो भयो। त्यो फोर्ट चाहिँ जस्तो एक्सपेक्ट गरेको थिएँ त्यस्तो चाहिँ रहेनछ। म त यसपछि अझै राम्रो आउँछ होला भनेर सोचिबसेको त त्यस्तै पो रहेछ। होइन क्या, त्यहाँबाट हेर्दा त अनि एक्सपेक्ट त छुट्टै गरेको थियो नि त। अझ बिहान बिहान हिँडेर आएको त गर्मी मात्र भयो।
फोर्टको बाहिरको चाहिँ यो हो, भित्र चाहिँ छ। सो आज चाहिँ हाम्रो लास्ट दिन, हामी चाहिँ अब ब्रुनाई जानु लागेको। हामी चाहिँ अल्बर्ट कोर्ट नजिकै बसेको थियौँ, अल्बर्ट होटलमा, भिलेज अल्बर्ट होटलमा। यो चाहिँ चाङ्गी एयरपोर्टको एउटा एट्र्याक्सन, सबैजना फोटो खिच्दै बसिरहेछ त्यहाँ, फोटो भिडियो खिच्दै बसिरहेको।
കാണാൻ വേണ്ടി സംഭവമല്ലേ? നമ്മളിതിന്റെ എല്ലാ സ്റ്റെപ്പിലും കയറി.
बाहिर छु। सो हामी चाहिँ फाइनल्ली ब्रुनाई आइपुग्यौँ। अनि हामीले चाहिँ गाडी यतै एयरपोर्टको कार पार्कमा छोडेको थियौँ। अनि हामी चाहिँ चढिसकेर अब चाहिँ जानु लागेको। अब चाहिँ यहाँबाट हामी 1.5 घन्टामा घर पुग्छौँ। त्यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेटौँला। त्यति बेलासम्मलाई बाई बाई।